प्रधानमन्त्री सुशीला कार्कीले आज विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 7 राजनैतिक दलसँग फागुन 21 गते तय गरिएको निर्वाचनको सम्बन्धमा छलफल गर्ने भएका छन्। फागुन 21 को निर्वाचन गराउने मुख्य कार्यभार सहित बनेको वर्तमान सरकारले राजनैतिक संवादको पहल गर्दै राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई औपचारिक छलफलको लागि आमन्त्रण गरेको हो। छलफल आज साँझ 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा हुनेछ। सरकारले दलहरूसँगको संवादहीनता तोड्दै छलफलमा बोलाएको हो। सरकारले निर्वाचनको वातावरण निर्माणको लागि दलहरूलाई पत्राचार नै गरेपछि संसद पुनर्स्थापनालाई बटम लाइन बनाएको दल नेकपा एमाले समेत छलफलमा सहभागी हुने बताइएको छ। सरकारले प्रत्येक दललाई दुईजना उच्चस्तरीय प्रतिनिधि पठाउन अनुरोध गर्दै पत्राचार गरेको हो। दलहरूले सरकारले पठाएको पत्र प्राप्त गरिसकेको छ। नेपाली कंग्रेसले त्यसलाई सरकारको कदमलाई स्वागत योग्य भन्दै महामन्त्री गगन थापा सहित छलफलमा जाने बताएको छ। सरकार चुनाव उन्मुख नरहेको बताइरहेको नेकपा माओवादी केन्द्र पनि चुनावमा जान तयार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले ढिलै भए पनि संवाद सुरु गरेको भन्दै पार्टी उपसभापति स्वर्णिम वाग्ले छलफलमा सहभागी हुने बताएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीबाट दुवैजना सहभागी हुने जनाएको छ। जसपा नेपालका प्रवक्ता मनीष सुमनले पनि आफ्नो दल सहभागी हुने बताए। जनमतका अध्यक्ष सीके राउतले भने महासचिव चन्दन सिंह सहभागी हुने जानकारी दिएका छन्।